नेपाल सरकारका मान्छेहरूले धेरै गलत कामहरू चाहिँ आनन्दसँग गरिरहनु भएको छ र जनताले त्यसको धेरै ठुलो मूल्य चुकाइराखेका छौँ। पैसा सस्तोमा औषधि किनेका छौँ तर जीवन खराब गरिरहेका छौँ, त्यसलाई रिभर्स गर्नुपर्छ। त्यही भएर देउराली जनताले चाहिँ क्वालिटी कम्प्रोमाइज नगर्ने, भएसम्मको औषधिहरू चाहिँ न्यूनतम प्राइसमा सम्भव भएसम्म उपलब्ध गराउने प्रयत्न गरेका छौँ। नेपालमा पहिला नीति राम्रो आउला अनि लगानी गरौँला भनेर कुर्दा कुर्दै हामीले दशौँ वर्ष खेर फालिसक्यौँ। संविधान आएपछि राम्रो नीति बन्छ भनेर हामीलाई सुनाउनु भयो नेताहरूले, होला भन्ठान्यौँ। संविधान बन्यो, नीति राम्रो आएन। नयाँ चुनाव भएपछि आउँछ भन्नुभयो, होला भन्ठान्यौँ, भोट हाल्छौँ, त्यो बेला पनि आउँदैन। त्यस कारणले हाम्रो नेपालमा नीति पहिला फेरिने होइन रहेछ। अब हामी जनताले काम चाहिँ नछाडौँ, काम गर्दै जाउँ, लगानी गर्दै जाउँ र आफ्नो काममा अगाडि बढौँ भन्ने एउटा दृढ निश्चय गरेर हामीले यो लगानी गर्न चाहेको। तपाईँहरूलाई म जानकारी गराउँछु, मैले अहिले चाहिँ मलाई डर लाग्छ, म प्यारासिटामोल आफै किनेर खान मलाई डर लाग्छ। त्यस कारणले देउराली जनताले एक्लै प्यारासिटामोल बनाउन सकेका छैन, किनकि 1 रुपियाँमा ट्याब्लेट बेच भन्छ सरकारले। नेपालीहरू चाहिँ 700 रुपियाँको 800 रुपियाँको बियर खान सक्ने, एउटा फुलको माला 1200मा किन्न सक्ने, एक कप चियालाई 30 रुपियाँ तिर्न सक्ने, अनि प्यारासिटामोललाई 1 रुपियाँ पनि तिर्न नसक्ने भनेर चाहिँ हाम्रा मन्त्रीहरूले, औषधि व्यवस्था विभागले, स्वास्थ्य मन्त्रालयले भाषण दिइरहन्छ। अनि तपाईँहरू त्यही लेखिदिनुहुन्छ। उत्पादन लाइसेन्स भन्ने हुन्छ कि औषधिको, संसारभरि कम्पनीलाई एउटा मात्रै लाइसेन्स दिइन्छ। नेपाल मात्रै गजब नमुना हो, हाम्रो औषधि व्यवस्था विभागले हरेक औषधिको छुट्टै लाइसेन्स, त्यो पनि नेपालीमा दिन्छ। नेपालमा चाहिँ पर स्क्वायर फिट धापासीमा जहाँ म छु टोखामा, पर स्क्वायर फिट 50 रुपियाँ लाग्छ नक्सा पास खर्च। तपाईँले 1 लाख स्क्वायर फिट बनाउनु भयो भने 50 लाख पैसा तिर्नुहोस्। देउराली जनताले अहिले बनाउन चाहेको फ्याक्ट्री चाहिँ करिब करिब 3-4 लाख स्क्वायर फिटको फ्याक्ट्री हो। त्यो बनाउनलाई धापासीमा बनायो भने त मैले 2-3 करोड त नगरपालिकालाई पैसै बुझाउनुपर्छ नक्सा पास, 6 महिना 3 महिना, फेरि छिमेकीहरूको छुट्टै खालको कम्प्लेन हुन्छ। के प्रब्लम छ भने हामी डिजाइन चाहिँ संसारका एकदमै राम्रा कम्पनीहरूलाई लगाएर डिजाइन गर्छौँ, स्ट्रक्चरल इन्जिनियरिङ हिसाबले अध्ययन गर्छौँ, अनि एकदमै क्वालिफाइड संस्थाहरू मार्फत हामी यसलाई इन्जिनियरिङ गराउँछौँ। तर फेरि हामी कहाँ नगरपालिकामा जानुपर्छ नक्सा पास गर्न। हाम्रो दुविधा कस्तो छ भने नगरपालिकामा गएपछि त्यहाँ फेरि चाहिने नचाहिने त्यहाँको ओभरसियरले भर्खर आउनु भएको, भर्खर कुनै इन्जिनियरिङ कलेजबाट ग्रेजुएट भएर आउनुभएको भाइले अब क्वेसन सोध्न थाल्नुहुन्छ, तेरो यो मिलेन ऊ मिलेन, अनि त्यहीँ त्यो नक्सा पासमै 5-6 महिना उस्तै पऱ्यो भने 1 वर्ष अल्झिन्छ। निर्णय नगरिकन सरकार चल्छ नि त। सरकारले पोलिटिकल निर्णय गर्छ, आफूलाई चाहिने, कर्मचारी संयन्त्रलाई चाहिने, पोलिटिकल पार्टिजहरूलाई चाहिने निर्णयहरू रातारातै हुन्छन्, हामीले देखेकै छौँ। जनताको लागि त निर्णय कहिले पनि हुँदैन, धेरै ढिलो हुन्छ। नेपालमा पहिला नीति राम्रो आउला अनि लगानी गरौँला भनेर कुर्दा कुर्दै हामीले दशौँ वर्ष खेर फालिसक्यौँ। संविधान आएपछि राम्रो नीति बन्छ भनेर हामीलाई सुनाउनु भयो नेताहरूले, होला भन्ठान्यौँ। संविधान बन्यो, नीति राम्रो आएन। नयाँ चुनाव भएपछि आउँछ भन्नुभयो, होला भन्ठान्यौँ, भोट हाल्छौँ, त्यो बेला पनि आउँदैन। त्यस कारणले हाम्रो नेपालमा नीति पहिला फेरिने होइन रहेछ। अब हामी जनताले काम चाहिँ नछाडौँ, काम गर्दै जाउँ, लगानी गर्दै जाउँ र आफ्नो काममा अगाडि बढौँ भन्ने एउटा दृढ निश्चय गरेर हामीले यो लगानी गर्न चाहेको हौँ। अर्थनीति चाहिँ उद्योग मैत्री त छँदै छैन। र नेपालमा चाहिँ के भ्रम पालियो भने नेपाल चाहिँ विकसित बनाउने रे, तर उद्योग धन्दा नखोलिकन विकसित गर्ने, उद्योग धन्दा प्रवर्धन नगर्ने, तर सपना चाहिँ हामीलाई नेपाल एकदमै ठुलै राम्रै स्विजरल्यान्डै बनाउने चाहिँ हामीले भ्रम धेरै लामो समयदेखि सुनिराखेका छौँ। अहिले उद्योग खोल्दाखेरि चाहिँ हामी कसरी अनकम्पिटेटिभ हुन्छौँ भने 475 करोड देउराली जनताले लगानी गर्दा करिब करिब 200 करोड त सरकारले फिर्ता लिन्छ हामीसँग ट्याक्स। यति धेरै ट्याक्स लगाएर उद्योग धन्दासँग एकदमै धेरै सुरुमै लागत बढाएर अनि फेरि हामीलाई चाहिँ संसारका सबै मुलुक, हाम्रा छिमेकी भारत, चीन लगायतका 216वटा मुलुकसँगै कम्पिट गर भन्छ। धन्यवाद साथीहरू, थुप्रै प्रश्नहरू साथीहरूका आए। म अलिकति अब बुद्धिजीबाट सुरु गरेर हाम्रो रचना बहिनी, सन्तोषजी, पुरुषोत्तमजी, भागवतजी, रामकृष्णजीले भन्नुभएको कुरासम्म पुगौँ। प्राइमरीली सत्य हो, नेपालको अर्थनीति चाहिँ उद्योग मैत्री त छँदै छैन। र नेपालमा चाहिँ के भ्रम पालियो भने नेपाल चाहिँ विकसित बनाउने रे, तर उद्योग धन्दा नखोलिकन विकसित गर्ने, उद्योग धन्दा प्रवर्धन नगर्ने, तर सपना चाहिँ हामीलाई नेपाल एकदमै ठुलै राम्रै स्विजरल्यान्डै बनाउने चाहिँ हामीले भ्रम धेरै लामो समयदेखि सुनिराखेका छौँ। अबको दिनमा मलाई लाग्छ तपाईँहरू हामीलाई सबैलाई थाहा छ, यो जेनजी रेभोल्युसनको वान अफ the fundamental के थियो भने कुशासन र अनइम्प्लोइमेन्ट। आगामी दिनमा नेपालले कुशासन र यो अनइम्प्लोइमेन्टलाई चिर्ने हो भने उद्योग धन्दामा लगानी गर्ने वातावरण त बनाउनै पर्छ। तपाईँहरू साथीहरूको जानकारीको लागि नेपालमा अहिले उद्योग खोल्दाखेरि चाहिँ हामी कसरी अनकम्पिटेटिभ हुन्छौँ भने 475 करोड देउराली जनताले लगानी गर्दा करिब करिब 200 करोड त सरकारले फिर्ता लिन्छ हामीसँग ट्याक्स। यति धेरै ट्याक्स लगाएर उद्योग धन्दासँग एकदमै धेरै सुरुमै लागत बढाएर अनि फेरि हामीलाई चाहिँ संसारका सबै मुलुक, हाम्रा छिमेकी भारत, चीन लगायतका 216वटा मुलुकसँगै कम्पिट गर भन्छ। त्यस कारणले वास्तवमै नेपाली औषधि उद्योगहरूको हालत धेरैको खराब छ। तर फेरि नेपालमा बनेको औषधि नराम्रो छ भनेर यदि चिकित्सकहरूले भन्नुभयो भने देउराली जनताको नराम्रो छ भने चाहिँ भन्नुहुन्न होला, किनकि तपाईँहरूको जानकारीको लागि धेरै सिनियर चिकित्सकहरू या उहाँहरूको परिवार या उहाँहरूसँग सँगै भएका कोही इष्टमित्र बिरामी हुनुभयो भने नि त्यसको लागि आवश्यक औषधि चाहिँ देउराली जनताले नै प्रदान गर्छ। र हामी त्यो भरोसायोग्य बन्न सकेको छौँ। हामीले उत्पादनमा हाम्रो गुणस्तरमा कहिल्यै पनि कम्प्रोमाइज गरेको छैनौँ। त्यस कारणले अघि भागवतजीले या हाम्रो पुरुषोत्तमजीले सोधे जस्तो नेपालमा सबै ठाउँमा नराम्रो औषधि बनेको छैन, राम्रो औषधि बनाउने हामी गिने चुनेका बाँकी नै छौँ। हामी काम गर्छौँ र राम्रो काम गर्छौँ। हाम्रो नेपालमा अहिले के छ भने हामीले 250वटा मोलिक्युल बनाइरहेको हो, त्यसको हामी एसकेयुज भन्छौँ क्या। अब जस्तो एउटै औषधिको पनि अलि 3-4वटा भेराइटी बनाउनु पर्ने हुन्छ, त्यस्तो हामी थुप्रै बनाउँछौँ। हाम्रो आजको दिनमा चाहिँ हाम्रो खपत नेपालमै हुन्छ, हामीले विदेशी बजारमा कम्पिट गर्न सकेका छैनौँ। तपाईँहरूसँग यो भनिरहनु पर्दा मलाई कुनै लघुताभास हुँदैन, किनकि नेपालको उत्पादन क्षेत्र भारतभन्दा अलरेडी 40% बढी खर्च बढी लाग्छ नेपालमा, चिनभन्दा त्योभन्दा धेरै बढी लाग्छ। एकछिनलाई मान्नुहोस् यो 475 करोडको उद्योग चाहिँ हामीले भारतको कुनै वीरगन्जको बोर्डरबाट 50 मिटर उता खोल्न पाइन्छ होइन, 50 मिटरभन्दा पारी उद्योग बनाउन पाइन्छ, या भैरवाबाट 50 मिटर उता, सुनौलीको बोर्डरबाट 50 मिटर उता उद्योग खोलेकै देखिरहेको छु मैले। 50 मिटर नभए नि 500 मिटरमा त पाइन्छ। त्यहाँ गएर खोल्यो भने चाहिँ 40% सस्तो भन्छ। टिबेटतिर घुसेर बनाऊ भन्यो भने चाहिँ 60% सस्तोमा भन्छ। भनेपछि सरकारले अब गर्नुपर्ने, अबको सरकारले चाहिँ सुरुमा उद्योगहरूको उत्पादन लागत नबढ्ने गरी, क्यापिटल कस्ट नबढ्ने गरी नै नचाहिँदो खालको भन्सारहरू चाहिँ र नचाहिँदा ट्याक्सहरू चाहिँ कमै गर्नुपर्छ नेपाललाई काम गरेर खाना बनाउनको लागि। दोस्रो, अघि भागवतजीले सोध्नुभयो सरकारले किन निर्णय गर्दैन। नेपालमा निर्णय नगरिकन सरकार चल्छ नि त। सरकारले पोलिटिकल निर्णय गर्छ, आफूलाई चाहिने, कर्मचारी संयन्त्रलाई चाहिने, पोलिटिकल पार्टिजहरूलाई चाहिने निर्णयहरू रातारातै हुन्छन्, हामीले देखेकै छौँ। जनताको लागि त निर्णय कहिले पनि हुँदैन, धेरै ढिलो हुन्छ। फाइलहरू सदर हुने, त्यसलाई जरिवाना लगाउने कामहरू छ भने लामो समयसम्म राखिन्छ र जनतालाई फाइदा हुने कुराहरू छन् भने त्यसमा निर्णय चाहिँ धेरै ढिलो हुन्छ। यो हाम्रो समाजको एउटा निकै ठुलो चुनौती हो यो। त्यस कारणले हामीले सरकारलाई चाहिँ चाँडै निर्णय गर भने हो। देउराली जनताको पनि यो हाम्रो एक्सपान्सनको लागि अब जस्तो भन्नुहोस् न, हामीलाई के प्रब्लम छ भने हामी डिजाइन चाहिँ संसारका एकदमै राम्रा कम्पनीहरूलाई लगाएर डिजाइन गर्छौँ, स्ट्रक्चरल इन्जिनियरिङ हिसाबले अध्ययन गर्छौँ।
अनि एकदमै क्वालिफाइड संस्थाहरू मार्फत हामी यसलाई इन्जिनियरिङ गराउँछौँ। तर फेरि हामी कहाँ नगरपालिकामा जानुपर्छ नक्सा पास गर्न। हाम्रो दुविधा कस्तो छ भने नगरपालिकामा गएपछि त्यहाँ फेरि चाहिने नचाहिने त्यहाँको ओभरसियरले भर्खर आउनु भएको, भर्खर कुनै इन्जिनियरिङ कलेजबाट ग्रेजुएट भएर आउनुभएको भाइले अब क्वेसन सोध्न थाल्नुहुन्छ, तेरो यो मिलेन ऊ मिलेन, अनि त्यहीँ त्यो नक्सा पासमै 5-6 महिना उस्तै पऱ्यो भने एक वर्ष अल्झिन्छ कम्पनीहरू। फेरि पैसा लाग्छ। संसारभरि चिनमा हामीले अध्ययन गऱ्यौँ, भारतमा अध्ययन गऱ्यौँ, बाहिरतिर अमेरिकातिर अध्ययन गऱ्यौँ। उद्योगको नक्सा पास गर्न गयो भने के गर्नुपर्छ, उद्योगले आफ्नो डाइनामिक नक्सा प्रस्तुत गरेर भारतमा 20-25 हजार रुपियाँ तिरेपछि उसले काम सुरु गर्न पाउँदो रहेछ। नेपालमा चाहिँ पर स्क्वायर फिट धापासीमा जहाँ म छु टोखामा पर स्क्वायर फिट 50 रुपियाँ लाग्छ नक्सा पास खर्च। तपाईँले 1 लाख स्क्वायर फिट बनाउनु भयो भने 50 लाख पैसा तिर्नुहोस्। देउराली जनताले अहिले बनाउन चाहेको फ्याक्ट्री चाहिँ करिब करिब 3-4 लाख स्क्वायर फिटको फ्याक्ट्री हो। त्यो बनाउनलाई धापासीमा बनायो भने त मैले 2-3 करोड त नगरपालिकालाई पैसै बुझाउनुपर्छ नक्सा पास, 6 महिना 3 महिना। फेरि छिमेकीहरूको छुट्टै खालको कम्प्लेन हुन्छ। भनेपछि हामी उद्योग मैत्री हुनलाई टाइम धेरै लाग्नेवाला छ। हामीले सहजीकरण भनेको सबै मन्त्रालयहरू यस्ता खालका स्थानीय निकायहरूको सहयोगको हामीले अपेक्षा गरेको हो ताकि उद्योगहरू चाँडै खोल्न सकुन्। र साथीहरूलाई थाहा छ नेपालमा अहिले कस्तो खालको वातावरण छ भने नागरिकले चाहिँ हरेक चिज टाइममै गर्नुपर्छ। तपाईँले पनि ट्याक्स ठ्याक्कै टाइममै बुझाउनुपर्छ। यदि तपाईँ ट्याक्सेबल इन्कम गर्नुहुन्छ भने तपाईँले केही दिन ढिलो गरेपछि तपाईँलाई जरिवाना लाग्छ। जस्तो हामी कम्पनी हौँ, कम्पनी रजिस्ट्रारको कार्यालयमा हामीले पुस मसान्तमा डकुमेन्ट दिएनौँ भने भोलिपल्टदेखि जरिवाना लाग्छ। पुस मसान्तमा हामीले पहिलो किस्ता ट्याक्स बुझाउनुपर्छ, त्यो दिन ट्याक्स बुझाएन भने भोलिपल्टदेखि जरिवाना लाग्छ। तर सरकारी अड्डाले निर्णय गरेन भने न कर्मचारीलाई जरिवाना, न नेतालाई जरिवाना, न हामीलाई धेरै सपना बाँड्नुहुने मन्त्रीहरूलाई जरिवाना, न राष्ट्रपतिलाई जरिवाना, न कुनै विभागीय प्रमुखलाई जरिवाना, कसैलाई पनि जरिवाना हुँदैन। उहाँहरूले हामीलाई अख्तियार देखाइदिनुहुन्छ, ल अख्तियारले हामीलाई कामै गर्न दिँदैन, अख्तियारले समात्छ, हामीले काम गर्न पाइँदैन भन्नुहुन्छ, आनन्द छ। त्यस कारणले उहाँहरूले नै काम नगर्नको लागि खोलेको संस्था हो जस्तो छ अहिले यो अख्तियार भनेको चाहिँ। उहाँहरूले देखाएर, अख्तियार देखाएर नागरिकको लागि कुनै पनि काम नगर्नको लागि सहज बनाएको संस्था जस्तो अहिले देखिन्छ। त्यस कारणले साथीहरू, यो जटिल समयमा हामी निर्यात यस कारणले गर्न चाहन्छौँ कि हामीसँग क्षमता छ, हामी संसारसँग कम्पिटिसन गर्ने आकाङ्क्षा राख्दछौँ। किन बिना कम्पिटिसन त कसैले दिनेवाला छैन हामीलाई माया गरेर। पहिला पहिला हामीलाई लागेको थियो अरूले माया गरेर नेपाललाई यताउता यसो चाहिँ नेपालीहरू सोझा छन्, हाँसिरहन्छन्, खुसी हुन्छन् भनेर चाहिँ माया गर्छ भन्ने, अहिले त देख्यौँ हामी त्यो होइन रहेछ। त्यस कारणले हामीले मेहनत परिश्रम गर्ने हो र असल अभ्यासहरू गर्ने हो, हामीले राम्रो काम गर्ने हो, असल अभ्यासहरू गर्ने हो। त्यस कारणले तपाईँहरूको अगाडि चाहिँ मैले मेरो देब्रेतिर दाहिनेतिर दुईजना युवा डाइरेक्टरलाई मात्रै राखेको छैन। तपाईँले हेर्नुभयो भने एकदम सिजन प्रोफेसनल्सहरू हुनुहुन्छ। मेरो देब्रेतिर मेरो दाहिनेतिर तपाईँले हेर्नुभयो भने हाम्रो विभिन्न विभागहरूलाई संसारका राम्रा राम्रा कम्पनीहरूमा काम गरेर अनुभव लिएर धेरै लामो अनुभव बटुलेर आउनुभएको साथीहरू हुनुहुन्छ। उहाँहरूलाई सँगै राखेर हामीले यो प्रतिबद्धता गरेका हो ताकि हामी कलेक्टिभली यो विस्डमलाई चाहिँ हामी इम्प्लिमेन्ट गर्न सकौँ र कम्पनीको तर्फबाट हामीले बोलेका कुराहरू हामीले यो बनाउनुपर्छ भन्ने चाहिँ उहाँहरूले त्यो मनन गर्नु भएर, उहाँहरूले हामीलाई ढाडस दिनु भएर यो सम्भव छ हामीले गर्ने हो भन्ने एउटा उत्साह उहाँहरूले थपेको हुनाले हाम्रा 550जना नयाँ केटाकेटीहरूलाई जब दिने इच्छा मात्रै होइन, त्योभन्दा बढी मान्छेलाई हामी जब क्रिएट गर्न चाहन्छौँ ताकि हाम्रो पाटोमा हामीले गर्न सक्ने काम चाहिँ हामी कोसिस गरौँ। र संसारको अघि मैले तपाईँलाई भने नि एउटा सानो 23-24 लाख जनसङ्ख्या भएको देशले त गर्न सक्छ भने हामी 3 करोड जनसङ्ख्या भएको देशले अलिअलि त संसारमा कम्पिट गर्छु, बेच्छु भन्ने हामीले ध्येय राख्नै पर्छ।
तपाईँहरूलाई सुनाएको कारण पनि के हो भने तपाईँहरूले पनि सरकारलाई अलिक झकझगाइदिनु होला, नचाहिँदा खालका नीति नियम नल्याऊ भनेर भन्नु होला भन्ने मेरो अपेक्षा छ। जस्तो उदाहरणको लागि हाम्रो उत्पादन लाइसेन्स भन्ने हुन्छ कि औषधिको, संसारभरि कम्पनीलाई एउटा मात्रै लाइसेन्स दिइन्छ। नेपाल मात्रै गजब नमुना हो, हाम्रो औषधि व्यवस्था विभागले हरेक औषधिको छुट्टै लाइसेन्स, त्यो पनि नेपालीमा दिन्छ क्या। अनि नेपाली भएपछि हरेकचोटि तपाईँ त्यसलाई उल्था गर्नुहोस्, अर्कै उल्था भएर आउँछ, त्यो ठ्याक्कै मिल्दैन उल्था। हामीले धेरै लामो समयदेखि अङ्ग्रेजीमा पनि लेख्नुहोस् न, माथि नेपाली तल अङ्ग्रेजी लेख्नुहोस्, या त्यो पनि सकिँदैन अङ्ग्रेजी मात्रै बनाएर दिनुहोस् भनेर अनुरोध गरिरहेको छौँ, त्यो पनि एउटा बन्दैन नेपालमा। त्यस कारणले हामीलाई निर्यातलाई सहजीकरण गर्नको लागि औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालय, उद्योग विभाग लगायतका धेरै संस्थाहरू, परराष्ट्र मन्त्रालय, धेरै संस्थाहरूले काम गर्न बाँकी छ, उहाँहरूले यो बुझ्नै बाँकी छ। हाम्रा डकुमेन्ट्सहरू कहिलेकाहीँ कन्सुलर सेक्सनमा सर्टिफाई गर्नुपर्ने हुन्छ, यो अब एक हिसाबले ट्रु कपी भनेर सर्टिफाई गर्ने हुन्छ, नक्कल बमोजिम सक्कल ठिक छ या सक्कल बमोजिम नक्कल ठिक छ त्यो भनेर सर्टिफाई गर्नु पनि हो, यो कहाँ हुन्छ, मन्त्रालयको सिफारिस लिएर आइज भन्नुहुन्छ। परराष्ट्र मन्त्रालयको कन्सुलर डिपार्टमेन्टलाई अर्को कुनै मन्त्रालयको सिफारिस चाहिन्छ, सिफारिसमा प्रक्रिया छ भन्छ उहाँहरू, प्रक्रिया पुरा गर्नु, त्यो प्रक्रिया पुरै हुँदैन, निर्देशिका बन्नुपर्छ, निर्देशिका कसले बनाउने, कहिले बनाउने, कहिले मन्त्रीले स्वीकृत गर्ने, यस्ता खालका नचाहिँदा नचाहिँदा प्रक्रियाहरू क्रिएट गरेर नियमावलीहरू बनाउनलाई चाहिँ नपर्ने कुराहरूलाई नियमावली बनाउन लगाएर हाम्रो सरकारले धेरै लामो समय खेर फालेको छ। त्यो चाहिँ नफालोस् भन्नेतर्फ तपाईँहरूको सहयोगको हामीले अपेक्षा गरेका हो। तपाईँहरूसँग त्यो क्षमता छ, मलाई विश्वास छ। तपाईँहरू यहाँ जति पनि आउनुभएको छ, धेरै जसो त युवा भाइ बहिनीहरू नै म देख्छु। तपाईँहरू भलै very few of you are Gen Z, तर तपाईँहरू यङ मान्छे हुनुहुन्छ। हामीले कलेक्टिभली एउटा विस्डम देखाएनौँ, प्रयत्न गरेनौँ भने देश त फेरि राम्रो बन्दैन नि त। त्यस कारणले हरेक नागरिकले, त्यसमा पनि कर्पोरेट नागरिकहरूले चाहिँ राम्रो काम गर्ने र राम्रो अभ्यासहरू चाहिँ जनताको माझमा लैजाने प्रयत्न गर्नुपर्छ भनेर हामीले यो प्रोसेस गरेका हौँ। रामकृष्णजीले कतिको औषधि बेच्नुहुन्छ भनेर सोध्नु भएको छ। वास्तवमा हामी यो आर्थिक वर्षमा करिब करिब 250-60 करोडको औषधि बेच्न चाहन्छौँ र हामी 10-15% हामी ग्रो गर्न चाहिराखेका छौँ। मेरो दाहिनेतिर तपाईँहरूले निगम अधिकारी देख्नुहुन्छ, यता हेर्दै हुनुहुन्छ, उहाँलाई जिम्मा लगाएको छौँ। उहाँको टिमले अहोरात्र काम गर्छ। हामीले राम्रो गुणस्तर मेन्टेन गरेर अलि प्रोफेसनल्ली, इथिकल्ली काम गर्न चाहेको हुनाले यो सबै अप्ठ्यारो परिस्थितिमा पनि हामी नाफा कमाएर सरकारलाई ट्याक्स तिर्छौँ, हाम्रो कर्मचारीहरूलाई सकेसम्म राम्रो सुख सुविधा दिन प्रयत्न गर्छौँ। र अघि तपाईँहरूले सोध्नु भएको जस्तो सोसल्ली के गर्छौ तिमीहरूले भन्नुभयो, हालाकि हेर्नु संसारभरि उद्योगले उद्योगै चलाउने हो, उद्योगले प्रविधिको विकास गर्ने हो, उद्योगले इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो। 10 जना मान्छे बसेपछि हल्ला हुन्छ, 100 जना बस्यो भने गनाउँछ, 400-500 बस्नुभयो भने अझ धेरै चाहिँ पोल्युसन हुन्छ। त्यस कारणले जहाँ मान्छे हुन्छ, जहाँ इन्डस्ट्री हुन्छ, त्यहाँ अलिअलि पोल्युटिङ कामहरू हुन्छ, त्यसलाई क्लिन गर्ने हो, त्यो चाहिँ उद्योगको जिम्मेवारी हो। अब हाम्रो नेपालमा त तैँले सामाजिक उत्तरदायित्व के गर्छस् भनेर सोध्नुहुन्छ। नेपालभरिको जुनसुकै हेल्थ क्याम्पमा देउराली जनताले फ्रीमा औषधि दिन्छ। जुनसुकै हामी कहाँ आउने जति, हामी कहाँ जति ठोकिनु भएको छ, हामीले फ्री हेल्थ क्याम्पमा फ्रीमा हामी औषधि उपलब्ध गर्छौँ, किनकि त्यो हाम्रो प्रोडक्ट हो, त्यसलाई हामी खर्च गर्छौँ र हामी जनतालाई चाहिँ राम्रो गुणस्तरको औषधि दिन चाहन्छौँ। किन्न नसक्नेले पनि राम्रो खान सकोस्, गुणस्तरीय खान सकोस् भनेर हामी उपलब्ध गराउँछौँ। हामी हाम्रो स्थानीय क्षेत्र जहाँ छ टोखा नगरपालिकामा हामीले सकेको हामी सँगै काम गर्छौँ र नेपालभरि हामी अध्ययन अनुसन्धान विशेष गरी चिकित्सा क्षेत्रमा चाहिँ हामी काम गर्छौँ, किनकि हामी त्यही क्षेत्रमा हामी धेरै अभ्यस्त छौँ, त्यहीँ हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ। हामीले गरिरहेको चाहिँ सामाजिक सेवा यही नै हो। र त्योभन्दा पनि ठुलो सेवा चाहिँ मलाई के लाग्छ भने हामीले औषधि खाँदाखेरि त्यसले नकारात्मक प्रभाव नपारिकन रोग ठिक हुने औषधि बनाउँछ।
त्यस कारणले हामीले चाहिँ त त्यो पुण्यै गरेको हो भन्ने हामीलाई लाग्छ। तपाईँहरूलाई म जानकारी गराउँछु, मैले अहिले चाहिँ मलाई डर लाग्छ, म प्यारासिटामोल आफै किनेर खान मलाई डर लाग्छ। त्यस कारणले देउराली जनताले एक्लै प्यारासिटामोल बनाउन सकेका छैन, किनकि 1 रुपियाँमा ट्याब्लेट बेच भन्छ सरकारले। नेपालीहरू चाहिँ 700 रुपियाँको 800 रुपियाँको बियर खान सक्ने, एउटा फुलको माला 1200मा किन्न सक्ने, एक कप चियालाई 30 रुपियाँ तिर्न सक्ने, अनि प्यारासिटामोललाई 1 रुपियाँ पनि तिर्न नसक्ने भनेर चाहिँ हाम्रा मन्त्रीहरूले, औषधि व्यवस्था विभागले, स्वास्थ्य मन्त्रालयले भाषण दिइरहन्छ। अनि तपाईँहरू त्यही लेखिदिनुहुन्छ। अनि त्यो खाँदाखेरि त्यसबाट आएको इम्प्याक्ट, त्यसले पार्ने चाहिँ नकारात्मक प्रभावको बारेमा तपाईँहरूले कुनै दिन सोच्नुभयो भने त्यो डरलाग्दो छ। नेपालमा फुडमा एडल्ट्रेसन छ, एकदम धेरै इन्सेक्टिसाइडहरू हालेको हामी तरकारी सब्जीहरू खाइरहेछौँ। यसले हाम्रो स्वास्थ्यलाई यति धेरै इम्प्याक्ट पारिरहेछ। त्यस कारणले औषधिको गुणस्तर चाहिँ नम्बर 1 हुनुपर्छ, अनि त्यसपछि अफोर्डेबल हुनुपर्छ। क्वालिटी अफोर्डेबिलिटी सँगै आउनुपर्छ भन्छ। सबैभन्दा सस्तो मस्तो नेपालीले जस्तो पनि खाए हुन्छ, केही खान नसक्ने छन्, सबै भिखारी नेपाली हुन् भन्ने खालको इन्टरप्रिटेसन स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रीहरूले गरिरहेको, सरकारले त्यसैलाई ताली बजाइरहेको। फेरि तपाईँहरूले पनि यो माफियाहरू हुन्, यिनीहरूले पैसा बढाए, निकै खाए, 2 पैसामा ट्याब्लेट बनाएर 20 रुपियाँमा बेच्छन् भनेर कहिलेकाहीँ तपाईँहरूले पनि लेखिदिनुहुन्छ। त्यो सत्य होइन। 2 पैसामा ट्याब्लेट बनाउन सक्ने कुनै ट्याब्लेट छ भने मलाई भनिदिनु होला। नेपालमा 1 केजी माटो उठाउनलाई कति पैसा लाग्छ मलाई सोध्नु होला। 1 केजी माटो खनेर माथि निकाल्नलाई कति पैसा लाग्छ? त्यस कारणले प्राइस चाहिँ क्वालिटीसँग रिलेटेड हुन्छ, प्राइस हुनुपर्छ। Quality comes at a cost, quality is not free. जहिलेसुकै हामीले ब्यालेन्स गर्नु पर्यो, जनतालाई अफोर्डेबल औषधि दिनु पर्यो। अफोर्डेबल भनिरहेको छु म, किन्न सक्ने, क्रय शक्तिभन्दा माथि नहुने। 1 लिटर दुध चाहिँ किन्नलाई 100 रुपियाँ लाग्ने। मलाई चाहिँ के छ भने एउटा कोर्स सिप्रोफ्लक्सासिन चाहिँ 100 रुपियाँमा बेच भन्छ सरकारले। अमेरिकामा 1 लिटर दुधको पैसा र एउटा सिप्रोफ्लक्सासिन ट्याब्लेटको पैसा 3 गुणा बढी छ। 1 लिटर दुधले तपाईँ चाहिँ 1/3 एउटा ट्याब्लेट किन्न पाउनुहुन्छ। अर्थात् 3टा ट्याब्लेट किन्ने हो भने चाहिँ तपाईँले 6 लिटर दुध आउँछ अमेरिकामा, 9 लिटर दुध आउँछ। नेपालमा चाहिँ 1 लिटर दुध बराबर एउटा फुल कोर्स, एउटा बिरामीलाई 100% निको बनाउने एन्टिबायोटिक बेच भन्छौँ हामी। एउटा कुखुराको अन्डा 15-20 रुपियाँ 22 रुपियाँ पर्छ। हामीलाई चाहिँ एकदम फुल कोर्स एन्टिबायोटिक 20, 22, 30 रुपियाँमा बेच भनेर प्राइस नियन्त्रण गरिन्छ। त्यस कारणले हामी गलत कामहरू धेरै गरिरहेछौँ। नेपाल सरकारका मान्छेहरूले धेरै गलत कामहरू चाहिँ आनन्दसँग गरिरहनु भएको छ र जनताले त्यसको धेरै ठुलो मूल्य चुकाइराखेका छौँ। पैसा सस्तोमा औषधि किनेका छौँ तर जीवन खराब गरिरहेछौँ। त्यसलाई रिभर्स गर्नुपर्छ। त्यही भएर देउराली जनताले चाहिँ क्वालिटी कम्प्रोमाइज नगर्ने, भएसम्मको औषधिहरू चाहिँ न्यूनतम प्राइसमा सम्भव भएसम्म उपलब्ध गराउने प्रयत्न गरेको छ। र त्यसैमा मेरो साथीहरू, मेरो दायाँ बायाँ बसेको मेरो टेक्निकल डिपार्टमेन्टको सबै हेडहरू त्यही काम गरिरहनु भएको छ। हामीले उहाँहरूलाई जहिलेसुकै के भनेका छौँ भने हाम्रो इकोनोमी सानो भएको हुनाले अफोर्डेबल प्राइसमा औषधि बनाउनुहोस्, इनोभेसन त्यसैमा गर्नुहोस्, क्रिएटिभिटी त्यसैमा लगाउनुहोस्, हाम्रो साइन्स टेक्नोलोजीको प्रयोग त्यसैमा गर्नुहोस् भनेर हामी अहोरात्र त्यसैमा प्रयत्न गरिरहेछौँ। त्यस कारणले साथीहरू, यो अनहेल्दी कम्पिटिसन भएको दुईवटा कारण छ। एउटा, नेपालमा औषधिको कम्पनीको सङ्ख्या धेरै भयो। अघि तपाईँहरूलाई हाम्रो आयुष भक्त पौडेलले देखाएको डेटा हेर्नुभयो भने नेपालमा चाहिने भन्दा बढी कम्पनीलाई लाइसेन्स दियो, मार्केटिङ गर्न पनि दियो, आयात गर्न पनि दियो, उत्पादन गर्न पनि दियो। त्यसले गर्दाखेरि अनहेल्दी कम्पिटिसन भयो। दोस्रो, मूल्य नियन्त्रण मात्रै गर्ने ध्येय भयो के सरकारको, राम्रो काम गर्नेलाई काम गर्न नदिने, मूल्य नियन्त्रण गर्ने, जेमा पनि मूल्य घटाएर लिएर आउनुहोस् भन्ने। अहिले पनि हाम्रो धेरै जसो लाइसेन्सहरू औषधि व्यवस्था विभागमा अड्किरहेछ, मूल्य घटाउ भन्नुहुन्छ। कुनै वैज्ञानिक आधार छैन के आधारमा मूल्य घटाउने हो, तर मूल्य कम गर्नु पर्यो भन्नुहुन्छ। त्यस कारणले यो हामी उल्टो बाटो हिँडिरहेका छौँ, औद्योगिकरणको बाटो होइन कि अनौद्योगिकरणको बाटोमा हामी हिँडिरहेका छौँ। त्यसलाई हामीले करेक्सन गर्नु छ। आशा गरौँ अर्को महिना चुनाव छ, चुनावमा जितेर त नेपालीले आउने हो, अर्को देशको नागरिक आएर या युरोपको, अमेरिकाको, भारत, चिनको या बेलायतको, जापानको मान्छे आएर हामी कहाँ प्रधानमन्त्री हुने त होइन, मन्त्री हुने पनि होइन। त्यस कारणले हाम्रै दाजुभाइहरू कोही हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिक बुद्धि चलाएर, सद्बुद्धि निकालेर र अलिकति अप्रिय निर्णयहरू गरेर, किन प्रिय निर्णयहरू, पपुलिस्ट निर्णयहरूले नेपाल धेरै बिग्रिसक्यो। तपाईँहरू साथीहरूले नि मूल्य बढ्यो भनेर लेखिदिनुहुन्छ, ब्रह्मलुट गर्यो भन्नुहुन्छ। औषधिका बिचराहरूले ब्रह्मलुट कहाँबाट गर्छन्? जम्मा 200-300 करोडको औषधि बेच्छन्। एउटा फलामको डन्डी बेच्ने कम्पनीले 1200-1300 करोडको डन्डी बेच्छ। सिमेन्टीको बोरा बेच्ने कम्पनीले चाहिँ 700, 800, 1000, 2000 करोडको व्यापार गर्छ। अनि त्यतातिर चाहिँ एकदम एकदम इमान्दार प्रयत्न भयो। भारतको भन्दा 3 गुणा बढी सिमेन्टीको मूल्य छ, त्यो सस्तो भयो नेपालमा। भारतको भन्दा आधा पैसामा पनि हामीले चाहिँ नपाइकन औषधि बेचिरहेको छौँ, त्यो महँगो भयो। त्यस कारणले तपाईँहरू स्वास्थ्य पत्रकार, आर्थिक पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध, हामीले चाहिँ अब व्यावसायिक हिसाबले व्यवसायको मर्मलाई हामी नमारिकन चाहिँ व्यवसाय गर्ने एउटा वातावरण बनाऊँ, त्यसमा हामी कसरी काम गर्न सक्छौँ त्यसमा हामी हेरौँ भन्ने मेरो तपाईँहरूलाई अनुरोध छ। तपाईँहरूका जिज्ञासाहरूलाई मैले धेरै हदसम्म सम्बोधन गर्न प्रयत्न गरेँ। यो जेनेरिक र ब्रान्डेड भनेको के हो भने पार्टीहरूको नाम नराखी चुनावमा जाऊ भने हो कि। तपाईँहरूले जेनेरिक भन्नुहुन्छ नि, पार्टीको नाम नराखी जाउँ न। एमाले भने ब्रान्ड हो, काङ्ग्रेस भने ब्रान्ड हो, रासपा भने ब्रान्ड हो, उहाँहरूलाई जेनेरिक किन नभन्नुभयो तपाईँहरूले? नेताहरूलाई चाहिँ ब्रान्ड चाहिने, तपाईँलाई दाँत माझ्नलाई बिहान पेप्सोडेन्ट चाहिने, कोलगेट चाहिने, त्यहाँ तपाईँलाई ब्रान्ड चाहिने, तपाईँलाई सेतो ट्युबमा हालेको टुथपेस्टले दाँत माझ्न थालौँ न हामी। हरेक चिज हामीलाई ब्रान्ड चाहिने, औषधि चाहिँ अनब्रान्डेड चाहिने। यो भनेको के हो भने नन इनोभेटिभ कम्पनीजहरूले इनोभेटरले बनाएको चिजलाई रिभर्स गरेकोलाई जेनेरिक भन्ने भाषा हो। त्यस कारणले कुन कम्पनीको कुन औषधि कुन राम्रो कुन नराम्रो भनेर छुट्याउन त पाउनु पऱ्यो नि, नभए त तपाईँहरूको पनि सबैको एउटै .com राखेर आउनुपर्ने। किन कसैको सेतोपाती .com छ, कसैको रातोपाती छ, कसैको हेल्थ न्युज छ, हेल्थ आवाज छ, किन तपाईँकोमा चाहिँ ब्रान्ड चाहिने? Are you ready to start having everything generic in future? तपाईँ विश्वास गर्नुहोस्, जति जेनेरिक भनेका छन् त्यसले भ्रष्टाचार बढाउँछ, भ्रष्टहरूले गर्ने काम हो। किन क्वालिटी छुट्याउनै पाइएन नि त। यसले व्यापक विकृति ल्याउँछ र जनमानसमा चाहिँ थाहै नपाइने गरी जनता ठगिन्छन्। त्यस कारणले यो ब्रान्ड भनेको अहिलेको जमानामा अमेरिका भने ब्रान्ड हो, बेलायत भने ब्रान्ड हो, देशको नाम हो नि त। नेपाल भने पनि ब्रान्ड हो, नेपालको देशको नाम हो। 3 करोड मान्छे बस्ने भारत र चीनमा बिचको देश भनेर जेनेरिक नाम राखौँ न त। हरेक चिजको ब्रान्ड, हरिभक्त शर्मा भने पनि ब्रान्ड हो, मेरो ब्रान्ड हो नि त। यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ दुर्गा उपाध्याय, उहाँको ब्रान्ड हो यो। हाम्रो नाम पनि ब्रान्ड चाहिने, औषधिलाई चाहिँ नामै नराखी बेचौँ भन्ने केही नेपालमा यस्ता खेलाडीहरू छन्। यसलाई चाहिँ के भनिन्छ भने यो 2000 वर्ष अगाडि रोमन इम्पायरमा सुरु भएको लेफ्ट आइडिया भन्ने चलन छ कि। त्यो लेफ्ट आइडिया भने के रहेछ भने जो स्थापित छ त्यो चाहिँ राइट हो, स्थापित भन्दा विरोधी भएपछि लेफ्ट हो। तिनीहरूले सिकाइदिएको लेफ्ट आइडिया हुँदा हुँदा मार्क्सले चाहिँ के के पढाइदिए, हाम्रो चाहिँ नेपालमा यसरी विकृत भएर आयो कि हामी हरेक राम्रो कुरालाई चाहिँ त्यो राइट आइडिया हो भन्छ, लेफ्ट आइडिया यो हुँदैन, यसले जेनेरिक चाहियो भन्छ। क्वालिटी कम्प्रोमाइज गर्न नदिएपछि ब्रान्डमा बेच कि जेसुकैमा बेच, कम्पनीलाई चोइस दिउँ न हामी, कम्पनीलाई चोइस दिनुहोस् न। राम्रो भन्नै नपाइने गरी जेनेरिक बनाएर अनि राम्रो कसरी छुट्याउने भन्ने समस्या हो। त्यस कारणले साथीहरू, चाउचाउमा पनि नाम छ, चियापत्तीमा नाम छ, दुधमा नाम छ, डिडिसीको दुध छ, सीतारामको दुध छ या फलानाको दुध छ या भारतबाट आउने अमुल दुध छ, या तपाईँले हेर्नु भने ल्याक्टोजेन भन्ने नेस्लेले बनाएको दुधको पाउडर आउँछ नेपालमा, त्यसलाई पनि जेनेरिक दुध भनेर पाउडर दुध भनेर लिएर आउँ न, सस्तो हुन्छ होला नि। चामलमा पनि कोही बासमती भनेको छ, पाउडर हो नि त, त्यसमा पनि। त्यसो भए चामल चाहिँ अलिक बास्ना आउने चामल।
बास्ना नआउने चामल भनेर जेनेरिक गरौँ न। हामीले यो जेनेरिक चाहिँ हामीलाई भ्रमपूर्ण छ। त्यस कारणले तपाईँहरू सबै साथीहरूलाई मेरो अनुरोध, यो जेनेरिक भनेको क्वालिटी कम्प्रोमाइज गर्नलाई सहज बाटो हो। यसबाट थुप्रै विकृति आउँछन्। अमेरिकामा जेनेरिक बिक्छ भन्नुहुन्छ क्या, सबैभन्दा धेरै ब्रान्ड त्यहीँ बिक्छ। अमेरिकाको जेनेरिक भने अर्कै खालको हो। कम्पनीहरूले मलाई यो बनाइदिए भन्छ, उनीहरूले अर्डर दिन्छ, डिस्ट्रिब्युटरहरूले चाहिँ दिएको अर्डरमा बिक्री हुने र न्यूनतम क्वालिटी कम्प्रोमाइज नभएको इन्स्योर गर्ने विधि भएको हुनाले त्यो देशहरूले जेनेरिक भने हो। त्यहाँ ब्रान्डेड औषधि धेरै महँगो हुन्छ। उदाहरणको लागि तपाईँहरूको जानकारीको लागि, यो जुन नेपालमा 1 रुपियाँमा प्यारासिटामोल बिक्छ, अमेरिकामा एउटा ब्रान्डेड प्यारासिटामोल छ जसको नाम टाइलेनोल हो। मैले केही वर्ष अगाडि टाउको दुखेर टाइलेनोल एक ट्याब्लेट किन्दाखेरि 20 ट्याब्लेट किन्नै पर्ने, एक ट्याब्लेट किन्नु पाइँदैन। 20 ट्याब्लेटको चाहिँ मैले करिब करिब $21 मा किनेको थिएँ। प्यारासिटामोल मात्रै लेखेको किन्यो भने चाहिँ $8 मा पाइन्छ 20 ट्याब्लेट। त्यहाँ चाहिँ पब्लिकलाई चोइस भयो, तपाईँ टाइलेनोल खाने कि त्यो $8 को खाने, आफ्नो चोइस भयो, दुइटै बिक्न पाइन्छ। त्यस कारणले हामीले अन्तको नक्कल देखासिकी जथाभावी गर्न खोजेर हामी बिग्रिँदैछौँ। नेपालको अर्थतन्त्र त्यसैले बिग्रिया हो। र तपाईँहरू जो जो साथीहरू हेल्थ बिटमा हुनुहुन्छ, तपाईँहरूलाई मेरो अनुरोध, नेपालमा संसारको सबैभन्दा सस्तो औषधि छ, सबैभन्दा सस्तो। नेपालभन्दा महँगो औषधि कहीँ छँदै छैन, भारतमा पनि छैन। त्यस कारणले नेपालमा प्राइसको प्रब्लम होइन, नेपालमा क्वालिटीको प्रब्लम हो, अभाइलेबिलिटीको प्रब्लम हो। नेपालमा धेरै विकृतिहरू छन्, त्यो विकृतिहरूको कारणले नेपाली उद्योगहरू मर्दै गएका छन्, विदेशी उद्योगहरूलाई फाइदा हुँदै गएको छ। हामी त्यसबाट चाहिँ बाहिर निस्किनु पर्नेछ। त्यसमा तपाईँहरूको कलम चलोस्, तपाईँहरूको सहयोगको आशा चाहिँ हाम्रो त्यो हो। त्यस कारणले म तपाईँहरू सबै साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ तपाईँहरूको समयको व्यस्तता छ, हामीले 1 बज्यो, 1:15 बजेदेखि तपाईँहरूलाई कहीँ जानुपर्ने होला। 15-20 मिनट तपाईँहरू हामीसँग खाना खानलाई हामीसँग हाम्रो यो 35 वर्षे वार्षिकोत्सवको यो उत्सवमा सहभागी हुनलाई म तपाईँहरूलाई आमन्त्रण गर्न चाहन्छु। र हामी निर्यात गर्ने प्रतिस्पर्धी क्षमता चाहिँ हामी बनाउँछौँ। मान्छेको अठोटले, एन्टरप्राइजहरूको एबिलिटीले नै यस्ता कुराहरू निस्किने हुन्। कुनै पनि देशले एकै दिनमा यस्तो काम गरेका छैन, हामी जस्तै संस्थाहरू खुलेर यो काम हुने हो। त्यस कारणले हामी त्यो गर्न चाहन्छौँ। हाम्रो जीवनकालमै यसलाई इम्प्लिमेन्ट गरेर चाँडै यसलाई हामी साकार बनाउन चाहन्छौँ। त्यस कारणले हामीले यो नेपालको अहिलेको विषम परिस्थितिमा पनि थप लगानी गरेर हामीले प्रोजेक्ट बनाउन चाहेका हौँ। म यति भनेर तपाईँहरू सबै पत्रकार साथीहरूलाई देउराली जनता फार्मास्युटिकल्स प्रालीको तर्फबाट, यो डायसमा बस्नुभएका सबै एक्जिक्युटिभहरूको तर्फबाट र देउराली जनताका अध्यक्षको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिएर यो कार्यक्रम चाहिँ म यदि अरू केही जिज्ञासा छैन भने म टुङ्ग्याउन चाहन्छु। उहाँले एउटा केही थप सोध्न चाहनुभयो, त्यो पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। Yes, please go ahead. हामी नेपालको बजार करिब करिब 75 देखि 80 अरबको चाहिँ आकलन गरिएको छ। 100% अकुरेट डेटा नेपालमा हुँदैन। त्यस हिसाबले हामी चाहिँ लगभग लगभग 3% जति, 3.5% जति नेपालको कन्जम्सनमा हामी कन्ट्रिब्युट गर्छौँ। र नेपालमा कच्चा पदार्थ अहिलेसम्म बन्दैन, हामीले विदेशबाटै ल्याउँछौँ। देउराली जनताको हकमा हामीले चीन, भारत लगायत Singapore, Australia, Germany, Switzerland, America, Japan, अब हुँदा हुँदा मेक्सिको अनि फ्रान्स, बेलायत लगायतका मुलुकहरूबाट हामी कच्चा पदार्थ आयात गर्छौँ। कोरिया, सिङ्गापुरको छेउमा भएको इन्डोनेसिया, मलेसियासम्मको हामी मेटेरियलहरू ल्याएर औषधि बनाउँछौँ र हामीले चाहिँ एकदम भ्यालिडेटेड संसारका प्रमाणित कम्पनीहरूसँग मात्रै औषधिका कच्चा पदार्थहरू किन्छौँ र त्यो औषधिको कच्चा पदार्थहरूको प्रयोग गरेर नेपालमा नेपाली जनतालाई गुणस्तरीय औषधि हामी उपलब्ध गराउँछौँ। क्वालिटी र मेटेरियल नभइकन क्वालिटीको औषधि बनाउन सकिँदैन, त्यस कारणले हामी चाहिँ सदैव क्वालिटीमा ओरिएन्टेड काम गर्छौँ। नेपालमा अहिलेसम्म त्यो बनाउने इकोसिस्टम बनिसकेका छैन। तपाईँहरूले मेरो देब्रे दाहिनेतिर हेर्नुभयो भने उहाँहरूले हामीलाई चाहिँ कच्चा पदार्थ बनाऊँ भनेर भन्या भने हुनुहुन्छ, तर प्रब्लम के हो भने कच्चा पदार्थ बनाउँदाखेरि चाहिने धेरैजसो हामीलाई सल्भेन्टहरू चाहिन्छ। नेपालमा सल्भेन्ट आयात गर्ने चाहिँ अहिलेसम्म इकोसिस्टम बनेकै छैन कि ट्याङ्करहरू छैनन्। र नेपालमा फेरि अल्कोहल लेखेको, एसिड लेखेको सल्भेन्ट हुन्छ। नेपालमा एसिड लेखेपछि त त्यो जम्मै महिलालाई चाहिँ अनुहारमा छाप्नलाई बनायो भन्ने सोच छ, गृह मन्त्रालयको कन्ट्रोल छ। त्यसैले नेपालमा त हामी चाहिँ, मैले अघि नै भने नि, कुनै एउटा महिलालाई कुनै एउटा एसिड हाल्यो भनेर एसिड जति सबै नाम लेखेको एसिड जति आयात गर्नलाई लाइसेन्स चाहिन्छ। हाम्रो सबै कच्चा पदार्थको आयात गर्न लाइसेन्स चाहिन्छ। यो कुरा गऱ्यो भने त यहाँ काम गरेर खान कति गाह्रो छ भन्ने मान्छेलाई पसिना छुट्छ। त्यही भएर म त्यो कुरा नगरेर हामी त्यसको लागि इकोसिस्टम बनाउनलाई अब बन्ने सरकारसँग चाहिँ हामी अलिकति यो पोलिसी इम्प्रुभमेन्टको लागि काम गर्न चाहन्छौँ। त्यसमा हामीले प्रयत्न गरेर यदि सरकारले ठिक ढङ्गले सोच्यो भने चाहिँ नेपालमा कच्चा पदार्थ बनाउन पनि सम्भव छ। भोलि पर्सि बनाउन सकिएला, आजको दिनसम्म यो बनाउन सम्भव भएको छैन। आशा गरौँ उद्योग खोल्ने भएपछि त कच्चा पदार्थ पनि बन्ने कुनै दिन समय आउँछ र हामी त्यो बनाउन पनि चाहन्छौँ। धेरै धन्यवाद। ल दिवाजी, अरू साथीहरूको केही जिज्ञासा छ भने हामी खाना खाँदा पनि छलफल गरौँला। त्यस कारणले म चाहिँ दिवाजीलाई यो कार्यक्रम टुङ्ग्याएर सबै साथीहरूलाई दिवा भोजमा आमन्त्रण गर्न अनुरोध गर्छु।